उहाँलाई पक्राउ गर्नुपर्छ। रवि लामिछानेज्यूलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गर्ने प्रश्न उठेपछि, अनि केपी ओलीज्यूलाई चाहिँ कार्यकर्तालाई तिमीहरूलाई थाहा छ नि होइन, मेरो हस्ताक्षर मिलेन नि होइन भन्दा हो हो भने त्यो त प्रहरीको हिरासतमा आएर भन्नु पऱ्यो। हामी प्रश्न गर्छौँ अदालतमा। केपी ओलीज्यूले भन्नुभएको मेरो सिग्नेचर मिलेन भन्नुभएको न हो उहाँले, होइन र? पैसा राखेकै छैन भनेको सुन्नु भएको छ अहिलेसम्म? छैन नि। त्यसो पनि नभन्ने, राखेको छैन उहाँले भनेर पत्याइँदैन। फेरि उहाँले मैले पैसा राखेको छैन भनेर खण्डन गर्ने चाहिँ त्यहाँ दरबार मार्गमा आफ्ना मान्छे भेला गरेर होइन, पार्टीका नेतालाई हत्कडी लाएर लगेको तपाईँले देख्नु भएको छ? परैबाट अपराधी जस्तो देखिने ज्याकेट लगाएर लगिन्छ अरूलाई। तपाईँ साथीहरूले अहिले यहाँ साइबर क्राइमको मुद्दा केही पऱ्यो भने तपाईँको मिडिया कन्टेन्टमा तपाईँलाई पहिला त्यो ज्याकेट भिराइदिइहाल्छ अनि हत्कडी लगाइहाल्छ। एउटै होइन कानुन देशको। तर नेताहरू हेर्नुहोस् त यसो गर्दै हिँडेका छन्, हात चट्टै काट्नुपर्ने होइन। प्रहरीले सत्तामा भएका मान्छेको बारेमा बोलेको कुरा 100% उल्टो बनाएर बुझ्नुहोस्, त्यो सत्य हुन्छ। नेपाली नेताहरूले विदेशबाट ल्याउने चाहिँ अनुदान होस् कि ऋण होस्, त्यसमा भ्रष्टाचार गरेका छन् सबभन्दा धेरै। मृत्युदण्ड जरुरी छ। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिएन भने सधैँ यस्तो भइरहन्छ। तिनले नेपालमा माओको पनि बेइज्जत गरे। हेर्नुहोस्, यस्तै हुन्छ नि त, माओको यही थियो त विचार। माओले पनि महाभूकम्पपछि ईश्वरलाई गाली गरेकोमा पश्चाताप व्यक्त गर्दै माफी मागेका थिए। यिनले मन्दिर भत्काएकोमा कहिले माफी मागे? यिनले बुवा आमाको क्रिया गरिरहेका मान्छेहरूको मुखमा मासु कोच्याएका छन्, जनाई चुडाइदिएका छन्, निधारको टीका पुछिदिएका छन्। यिनले माफी मागे माओको जस्तो? चीनको पुरानो सिल्क रोडको नयाँ स्वरूप बीआरआई मार्फत चाहना प्रकट भएको छ। नेपाललाई 20 वर्ष नेपालका नेताहरूलाई विदेश आउनलाई सबै देशले प्रतिबन्ध लगाउनुपर्छ, विश्वका सबै देशले। हामीले यसमा ऋण चाहिँ लिनै हुन्न भनेका छौँ नेसन फर्स्टको तर्फबाट। हुन त ऋण आए पनि अनुदान आए पनि यिनीहरूले हसुर्ने नै हुन्। अहिलेसम्म नेपालमा जति ऋण आयो, जति अनुदान आयो, त्यो सबै यिनीहरूले भ्रष्टाचार गरेर सकेकै छन्। सबै राजनीतिजीवीहरू राजनीतिज्ञ हुँदैनन्। राजनीतिजीवी भनेको चाहिँ परजीवी जस्तो हो, अर्काको शरीरमा बसेर खाने जुम्रो जस्तो, जनतालाई चुसेर खाने राजनीतिजीवीहरू। हामीले जानुपर्ने बाटो अर्कै छ के, यो माइन्डसेटलाई परिवर्तन गर्न छ। त्यो भएको हुनाले यिनीहरूले बोलेका कुरामा हाम्रो प्रतिक्रिया दिने मात्रै काम होइन, हामी त समाधान बताइरहेछौँ। अब जानुपर्ने बाटो के हो भनिरहेका छौँ। ल ठिक छ, हामीले जोर जबरजस्ती गर्दैनौँ, व्यवस्था परिवर्तन नगरौँ, संविधान पनि परिवर्तन नगरौँ, संविधान परिमार्जन गरौँ न त, संशोधन गरौँ, अलिकति केही सुधार गरौँ भनौँ। नेपाल सधैँ यस्तो किन, बाटोघाटो यस्तो किन, विकास निर्माण यस्तो किन? हामीले अहिले नेपालमा चर्चित रहेको एउटा विषयमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यो विषय भनेको इताई इलु। यो इताई इलु भनेको चाहिँ साथीहरूका लागि नयाँ हुन सक्छ, नेपालीहरूका लागि। चिनिया भाषामा एक क्षेत्र एक रोड भन्नु पर्यो भने इताई इलु भनिन्छ। एउटा क्षेत्रका लागि एउटै रोड। चीनसँग सिमाना जोडिएका 20वटा देशहरू छन्, प्रत्यक्ष परोक्ष कनेक्टिभिटीमा रहेका। अहिले नेपालको वैदेशिक लगानीमा, खास गरिकन एफडिआईमा, फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा सबैभन्दा बढी लगानी भएको देश चीन छ। हामी भूपरिवेष्टित मुलुक हौँ भनेर विकास निर्माण गर्न सकेनौँ यस कारणले भनेर चिच्याएका चिच्याई, रोएका रोए छौँ। विश्वका सबै महादेशहरू मध्येमा एक नम्बरको समृद्ध, विकसित र सबल महादेश बनाउने चीनको पुरानो सिल्क रोडको नयाँ स्वरूप बीआरआई मार्फत चाहना प्रकट भएको छ। नेपालले यसपूर्व नै यससँग सम्बन्धित दुईवटा हस्ताक्षरहरू गरिसकेको छ। अहिले कार्यक्रमिक रूपमा अगाडि बढ्न खोज्दैछ। हामीले यसमा ऋण चाहिँ लिनै हुन्न भनेका छौँ नेसन फर्स्टको तर्फबाट। हुन त ऋण आए पनि अनुदान आए पनि यिनीहरूले हसुर्ने नै हुन्। अहिलेसम्म नेपालमा जति ऋण आयो, जति अनुदान आयो, त्यो सबै यिनीहरूले भ्रष्टाचार गरेर सकेकै छन्। त्यसका लागि विदेशीहरूले पनि नेपाली नेता, नेपाली दल, राजनीति जीवीहरूका सन्दर्भमा एउटा शङ्कास्पद ढङ्गले हेरिरहनु स्वाभाविक हो। हामीले उठाएको नेसन फर्स्टको तर्फबाट, पहिला देशको तर्फबाट उठाएको एउटा बुँदा असाध्यै महत्त्वपूर्ण छ यो बाटोको हविगतको सम्बन्धमा। त्यो के हो भने हामीले उन्नत लोकतान्त्रिक कर प्रणाली भनेका छौँ, जो वैदिक कर प्रणाली हो। त्यो वैदिक कर प्रणालीले के भन्छ भने दातव्यम सर्ववर्णेभ्यो चौरहितम राजम धनम, कि राज्यले उठाएको करको समानुपातिक वितरण र जोबाट उठाएको कर हो त्यसको लाभान्वित हुने समुदाय त्यही समुदाय हुनुपर्छ भन्ने वैदिक कर प्रणालीको मान्यता हो। त्यो भनेको के हो भने यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, अरू मञ्चासीन अग्रज विद्वत व्यक्तित्वहरू, तपाईहरूले गाडी चढ्नुहुन्छ कि व्यक्तिगत सवारी साधनको रूपमा मोटरसाइकल चढ्नुहुन्छ कि, त्यो तपाईँले चढ्ने गरेको गाडीको मोटरसाइकलको वार्षिक कति रुपियाँ बुझाउनुहुन्छ सरकारलाई? यातायात कार्यालयमा तपाईँले मोटरसाइकल मात्रै हो भने 5,000 त कम्तीमा बुझाउनुहुन्छ होला। गाडी चढ्ने साथीहरूले कम्तीमा 20,000 बुझाउनुहुन्छ होला, सिसी अनुसार 25,000। यो साथीहरूले बुझाउने रकम जुन छ गाडी चढेको मोटरसाइकल चढेको, त्यो रकम अहिले जनप्रतिनिधिको तलब भत्तामा खर्च भइरहेको छ। त्यो सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ, वेदले यो भनेको छ। हामीले पूर्वीय दर्शन अनुसार उठ्ती जुन हुन्छ करको, त्यो उठ्तीको समानुपातिक ढङ्गले व्यवस्थित ढङ्गले खर्च गऱ्यौँ कि गरेनौँ? अहिले हामीले सन्दर्भमा जुन सडकमा नागढुङ्गादेखिको भनिरहेका छौँ, त्यहाँ दैनिक गुड्ने गाडीहरूबाट दैनिक तिरिएको कर कति होला? त्यो करको रकम चाहिँ पूर्वीय दर्शनको ज्ञान भएका राजनीतिजीवीहरू हुन्थे भने, जब उनीहरूलाई ज्ञान हुन्थ्यो राजनीतिजीवी भन्ने नथ्यो, राजनीतिज्ञ भनिन्थ्यो। सबै राजनीतिजीवीहरू राजनीतिज्ञ हुँदैनन्। राजनीतिजीवी भनेको चाहिँ परजीवी जस्तो हो, अर्काको शरीरमा बसेर खाने जुम्रो जस्तो, जनतालाई चुसेर खाने राजनीतिजीवीहरूलाई यो वैदिक कर प्रणालीको बारेमा जानकारी थियो भने त्यो हरेक दिन त्यो बाटो भएर गुड्ने गाडीहरूको अहिलेसम्म कति रकम उठ्यो, पहिला चाहिँ त्यो बाटो बनाउनमै खर्च हुन्थ्यो, पुग्थ्यो, त्यसले पुग्थ्यो। देशैभरिको हरेक पालिका वडाहरूका मान्छेहरूले तिरेको मालपोत, धुरी कर, त्यहाँ जन्मिएका बच्चाहरूको जन्म दर्ता गर्दाको त्यो पैसा, विवाह दर्ता गर्दाखेरि तिरेको पैसा, यो सम्पूर्ण रकम त्यो पालिकामै खर्च हुनुपर्छ जुन पालिकाबाट उठेको हुन्छ। यो हो वैदिक कर प्रणाली। हामीले यसतर्फ ध्यान नदिएको भएको हुनाले यी सडकहरूको हविगत यो भएको। अब यति भनेपछि सडक बनाउन व्यवस्था परिवर्तन गर्नुपर्छ भन्छ कसैले भने उहाँलाई व्यवस्थाको बारेमा थाहै छैन। हामी व्यवस्था परिवर्तनको कुरा चाहिँ गरिरहेका छैनौँ, तर प्रत्यक्ष निर्वाचित प्रणाली हुनुपर्छ। अघि एकजना हाम्रो पूर्ववक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, रेकर्ड छ यहाँको क्यामेरामा, होइन? मैले आलोचना गरेको होइन, तर व्यवस्था परिवर्तन भनेको के हो? त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेको शासकीय स्वरूपमा परिवर्तन हुनुपर्छ भनेको। व्यवस्था परिवर्तन भनेको शासकीय स्वरूप, राज्यको संरचना, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यसैले निर्वाचन प्रणालीलाई पनि निर्धारित गर्छ। यो भनेकै व्यवस्था परिवर्तन हो।
कतिचोटि संविधान परिवर्तन गर्ने, संविधान परिवर्तन नगरौँ, तर निर्वाचन प्रणाली चाहिँ भएन, सांसद मन्त्री प्रधानमन्त्री नहुने व्यवस्था गर्नुपर्छ चाहिँ भन्छ फेरि। त्यो भनेको निर्वाचन प्रणाली परिवर्तन गर्नु भनेको शासकीय स्वरूपमा पनि परिवर्तन हो, व्यवस्थापिकाको स्वरूपमा परिवर्तन हो। ल ठिक छ, हामीले जोर जबरजस्ती गर्दैनौँ, व्यवस्था परिवर्तन नगरौँ, संविधान पनि परिवर्तन नगरौँ, संविधान परिमार्जन गरौँ न त, संशोधन गरौँ, अलिकति केही सुधार गरौँ भनौँ, नगरौँ, व्यवस्था पनि परिवर्तन नगरौँ, शासकीय स्वरूपलाई परिवर्तन गरौँ। मैले भन्न खोजेको के हो भने यी सबै समस्याहरूको चुरोमा चाहिँ आइपुगेको छ व्यवस्थाको प्रश्न। हामीले व्यवस्था परिवर्तन नगरुन्जेलसम्म यी सडकहरू यस्तै हुन्छन्, ढुक्क हुनुहोस्। यसको समाधान अर्को भनेको मैले बीआरआईको सन्दर्भ अघि बताएको थिएँ। फेरि पनि प्रश्न गर्छु कि नेपाली नेताहरूले विदेशबाट ल्याउने चाहिँ अनुदान होस् कि ऋण होस्, त्यसमा भ्रष्टाचार गरेका छन् सबभन्दा धेरै। समस्या जहाँ छ यिनीहरूको जीविका त्यसैबाट चलेको छ। सडक बालबालिकाहरूको समस्यालाई समाधान गर्छु भनेर खुलेको सिबिन नेपालका अध्यक्ष सांसद हुनुभयो, मानवाधिकार आयोगको प्रवक्ता हुनुभयो। सडकका बालबालिका सबै घर घरमा पुगेका भए उहाँको पेसा बन्द हुन्थ्यो। त्यसकारण त्यो समस्या नै उहाँको जीवनको समाधान बन्यो। चेलीबेटी बेचबिखनलाई रोक्छु भनेर लाग्नु भयो कि माइती नेपालकी संस्थापक अध्यक्ष मन्त्री हुनुभयो। अब चेलीबेटी बेचबिखन अन्त्य हुने हो भने उहाँको दाल भात रोटी बन्द हुन्छ, किनकि त्यो समस्या नै उहाँको जीवनको समाधान बन्यो। संसदीय व्यवस्थाको मूल चरित्र यही हुन्छ, समस्या जिउका त्यौँ राखिरहने, समाधान गर्छु भनेर मच्चिए जस्तो देखाउने, ऋण अनुदान ल्याइरहने, भ्रष्टाचार त्यसैमा गरिरहने, अनि तिनका जीवनको त समस्या समाधान भयो। यसैले हो आदरणीय डाक्टर नन्द काप्रीज्यूले मृत्युदण्ड जरुरी छ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिएन भने सधैँ यस्तो भइरहन्छ। यसो भएको हुनाले मूल चुरो चाहिँ त्यहाँ छ भन्ने मेरो बुझाइ छ। धेरै अगाडि यो कृष्णभिरमा पहिरो गएको गई भएपछि सरकारले एउटा समिति गठन गरेको थियो। कृष्णभिरको माटो कस्तो रहेछ भनेर अनुसन्धान गर्न विज्ञ टोली गठन गरेको थियो। योभन्दा हास्यास्पद के हुन्छ? वर्षौंदेखि पहिरो गइरहेको माटो पहिरो जाने खालको रहेछ भन्ने त प्रमाणित भइसक्यो त, कस्तो रहेछ भनेर समिति गठन गर्ने। हेर्नुहोस् है सरकारको मती। यो भएको हुनाले मैले भनेको मूल समस्यालाई यिनीहरूले आफ्नो जीवनको समाधान बनाएका छन्। यसैले हाम्रो समाधान त्यहाँ भनेको यिनले लुटेको सम्पत्ति राज्यका नाममा ल्याउने गरी जफत गर्नु नै हो र त्यसपछि अनि कहाँ कहाँ लगानी गर्नुपर्छ भन्ने कुरा आउँछ जस्तो मलाई लाग्छ। आज एउटा सरकारी सञ्चार माध्यमले सङ्ख्या त्यत्रो होइन भनेर घटाएर भनेछ, त्यो भ्रमणमा 86 जना मात्रै गएका हुन् भनेछ, ठुलो होइन भने। किनभने प्रधानमन्त्रीलाई जोड्न पाइँदैन, 87 सदस्य भन्न पाइँदैन, 86 भनेछ। एउटा मान्छे साथी कहाँ आज तँलाई सेल खुवाउँछु भनेर लिएर गएछ पाहुना, अनि मजाले सेल पकाएर 30वटा सेल हाल्दैछ थालमा। तैँले मलाई के सम्झेको, खन्चुवा सम्झेको, गोरु हो, एउटा चाहिँ झिक भन्थ्यो अरे के होइन। अहिले तपाईँको कहाँ 87 हो, 86 मात्रै हो, प्रधानमन्त्रीका अरू पो सदस्य हुन् त भ्रमण मण्डलका भनेर। जम्बो टोली अघि हाम्रो रेड क्याप सोध्दै हुनुहुन्थ्यो साथीले होइन, ओके सोध्दै हुनुहुन्थ्यो जम्बो टोलीको सवालमा यिनीहरू बाहिर गएर फ्रीमा खान पाइन्छ भनेर त्यहाँको रक्सी होइन, त्यो बाहेक के हुन्छ यिनको काम? अहिलेसम्म कति देश घुमेर आइसके, बाटा कस्ता हुन्छन्, के हो त्यहाँ जाँदा रेटिना चेन्ज गरेर आउँछन् कि यिनीहरू?
कि दुई चारजना त्यतै छोडेर आउने हो?
होइन, यिनीहरूको त सम्भव भएसम्म त्यो टोली नफर्किए राम्रो हुन्थ्यो, होइन, नफर्किए राम्रो हुन्थ्यो। तर अहिलेसम्म विश्वका यति देश घुमेर आएका छन्, हामी व्यक्तिगत रूपमा जाँदाखेरि पनि केही कुरा सिकेरै आउँछौँ हो। के चाहिँ हो यो अचम्म लाग्छ। नेपाललाई 20 वर्ष नेपालका नेताहरूलाई विदेश आउनलाई सबै देशले प्रतिबन्ध लगाउनुपर्छ, विश्वका सबै देशले। र हामीले यहाँभित्र पनि नि हाम्रो चाहिँ शासन आएपछि 20 वर्ष कुनै देश भ्रमण नगरी यो देशमा श्रम गरेर बनाउन थालिन्छ। नेपालमा त्यस्ता नेताहरू चाहिएको छ, विदेश घुम्ने होइन। यसो भएको हुनाले देश जलिरहेको छ, उता तपाईँको छमछम नाच्दै होइन रक्सी खान दौडेका छन्। ढालेका महेन्द्र र पृथ्वीनारायण शाहका शालिगहरू बनाउन थाल्ने भन्ने कुरा सिकेर आउने, त्यति सिक्न चाइना जानै पर्दैन। तिनले नेपालमा माओको पनि बेइज्जत गरे। हेर्नुहोस्, यस्तै हुन्छ नि त, माओको यही थियो त विचार। माओले पनि महाभूकम्पपछि ईश्वरलाई गाली गरेकोमा पश्चाताप व्यक्त गर्दै माफी मागेका थिए। हेर्नुहोस्, यिनले मन्दिर भत्काएकोमा कहिले माफी मागे? यिनले बुवा आमाको क्रिया गरिरहेका मान्छेहरूको मुखमा मासु कोच्याएका छन्, जनाई चुडाइदिएका छन्, निधारको टीका पुछिदिएका छन्। यिनले माफी मागे माओको जस्तो? सांस्कृतिक आदान प्रदान र शिक्षा लिने हो भने अनि पढेका छन् त यिनले यो रेड बुक भन्नेहरू, लाल किताब, लाल कमरेडहरूले किताब चाहिँ लाल किताब पढ्ने अनि बुझ्ने चाहिँ लाल पूर्जा बटुल्ने मात्रै। तपाईँको बालुवाटारको लाल पूर्जादेखि लिएर गिरिबन्धुसम्मको लाल अभिवादनका राता राता गालाहरू मुस्कुराउँदै आएर तपाईँको लाल लाल भन्दै लाल पूर्जा बटुल्दै हिँड्नेले चाइनाबाट के सिक्ने? सिक्न पर्दैन। नेपालका बुढाबुढी, हजुरबुवा हजुरआमा, अहिले भइरहेका साना साना बालबालिका नानीहरूको आँखामा हेर, तिमीले विदेश जान पर्दैन। इजरायल बन्नु पूर्व के थियो? संयुक्त राष्ट्रसङ्घमा सदस्यतै दिएको थिएन, होइन? प्यालेस्टाइनहरूको त्यही थियो स्थिति। भूमि पनि आफ्नो थिएन। श्रम गरेर, काम गरेर जबरजस्त संसारमा तपाईँको एक नम्बरमा उभियो त। संयुक्त राष्ट्रसङ्घमा आफ्नो भूमि नै नहुँदा पनि देशको मान्यता दिएर सहभागिता दियो संयुक्त राष्ट्रसङ्घीय महाभेलाहरूमा। त्यो के हो भने आफू श्रम नगर्ने, काम नगर्ने, विदेशीसँग ल्याएर मात्रै खाने। यसकारण यो पहिलाको तपाईँले डेटा हेर्नु न, संसारभरि जहाँ पनि, चिलीमा गएको भूकम्पमा हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, जहाँ पनि भूकम्प लगायतका प्रकोपहरूमा नैतिकताको कुरा हुन्छ। यसो भएको हुनाले दिन्छु भनेको थिइस् किन दिइनस् यस्तो भन्न पाइँदैन। काम चाहिँ नगर्ने अनि यिनलाई लुटेर खानलाई यहाँ ल्याएर त्यो दिइसकेपछि भ्रष्टाचार गर्ने न हो त्यो पैसाले। हामीले जानुपर्ने बाटो अर्कै छ के, यो माइन्डसेटलाई परिवर्तन गर्न छ। त्यो भएको हुनाले यिनीहरूले बोलेका कुरामा हाम्रो प्रतिक्रिया दिने मात्रै काम होइन, हामी त समाधान बताइरहेछौँ। अब जानुपर्ने बाटो के हो भनिरहेका छौँ। बुद्धि चासो चतुर्गुणा, बुद्धि 4 गुणा बढी हुन्छ अरे, षट्गुणा व्यवसाय छ, व्यवसायमा 6 गुणा अगाडि हुन्छन् अरे। यसैले एकजना महिलाले जित्नु भएको छ। अब केपी ओलीजीले भन्नुभएको मेरो सिग्नेचर मिलेन भन्नुभएको न हो उहाँले, होइन र? पैसा राखेकै छैन भनेको सुन्नु भएको छ अहिलेसम्म? छैन नि। त्यसो पनि नभन्ने, राखेको छैन उहाँले भनेर पत्याइँदैन। फेरि उहाँले मैले पैसा राखेको छैन भनेर खण्डन गर्ने चाहिँ त्यहाँ दरबार मार्गमा आफ्ना मान्छे भेला गरेर होइन, म निर्दोष छु नि है भनेर कार्यकर्तालाई सोधेर होइन, होइन र तिमीलाई थाहा छ नि है म त निर्दोष हो नि है भनेर केपी ओलीज्यूले दरबार मार्गमा मान्छे बोलाएर सोधेर भन्ने हो र? उहाँले त्यही भन्नुभयो होइन। उहाँलाई पक्राउ गर्नुपर्छ। रवि लामिछानेज्यूलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गर्ने प्रश्न उठेपछि, अनि केपी ओलीज्यूलाई चाहिँ कार्यकर्तालाई तिमीहरूलाई थाहा छ नि होइन, मेरो हस्ताक्षर मिलेन नि होइन भन्दा हो हो भने त्यो त प्रहरीको हिरासतमा आएर भन्नु पर्यो। हामी प्रश्न गर्छौँ अदालतमा। त्यसकारण यो देशमा ठुला ठालु राजनीतिक नेता भनिएका मान्छेहरूका लागि एउटा कानुन छ, सर्वसाधारणका लागि अर्को कानुन छ। पार्टीका नेतालाई हत्कडी लाएर लगेको तपाईँले देख्नु भएको छ? परैबाट अपराधी जस्तो देखिने ज्याकेट लगाएर लगिन्छ अरूलाई। तपाईँ साथीहरूले अहिले यहाँ साइबर क्राइमको मुद्दा केही पऱ्यो भने तपाईँको मिडिया कन्टेन्टमा तपाईँलाई पहिला त्यो ज्याकेट भिराइदिइहाल्छ अनि हत्कडी लगाइहाल्छ। एउटै होइन कानुन देशको। तर नेताहरू हेर्नुहोस् त यसो गर्दै हिँडेका छन्, हात चट्टै काट्नुपर्ने होइन।
यस्तो पनि हुन्छ कानुन भएको देश?
सायद
यस्तो देशमा कसरी तपाईँको शासनप्रति विश्वास गर्ने?
हजुरले बोलेका कुरालाई त हजुरले होइन भन्नुहुन्न होला, तर दुर्गा प्रसाईले चाहिँ मैले यो वाट्सएपबाट लिएको कुराकानी हो, मिडियालाई कन्टेन्ट चाहिएको थियो, मैले बोलिदिएँ, सरी माफी पाऊँ भनेर माफी माग्नुभयो भन्ने कुराहरू आएछन्।
ओ अब हेर्नुहोस्, यो कसले भनौँ भनेर आयो? सिआइबीले हो, हो नि, हो नि, होइन? अरू स्रोत छैन नि। नेपालमा प्रहरीले सत्तामा भएका मान्छेको बारेमा बोलेको कुरा 100% उल्टो बनाएर बुझ्नुहोस्, त्यो सत्य हुन्छ। नेपालमा सत्तामा भएको मान्छेको बारेमा जे भन्छन् त्यो भएका मान्छेहरूको बारेमा लान्छना लगाउँछ। अब हेर्नुहोस्, अहिले उहाँको यो चाहिँ उपचार गर्दा अपरेसन गर्दाखेरि भनिएको थियो, त्यसमा डक्टर एडभाइस थियो, भिडभाडमा बस्न नहुने, फोहोर ठाउँमा बस्न नहुने, दैनिक व्यायाम गर्नुपर्ने, दौडिनुपर्ने भन्ने छ। हो, त्यो भएन भने पहिला अपरेसन गरेको ठाउँमा फेरि घाउ हुन्छ भनेर लेखिएको छ डक्टर्स एडभाइसमा। अहिले फेरि उहाँको रिपोर्टमा त्यो पहिला अपरेसन गरेको ठाउँमा घाउ भइसक्यो, घाउ भएको देखियो, अदालतमा हामी यो प्रस्तुत गर्दैछौँ। अब उहाँसँग मेरो कुरा हुँदा मैले भनेको के हो भने, सिआइबीले भने जस्तो मिडियामा आए जस्तो होइन, मलाई जसले पठाइदियो त्यो पठाएको जस्ताको तस्तै मैले राखेको छु। त्यहाँनिर हेर्नुहोस् दर्शकवृन्द, यो यस्तो रहेछ भनेको आवाज पनि मेरो होइन, अर्कैले भनेको कुरा हो, साभार मात्रै गरेको हुँ। र मलाई त्यो पठाइएको कुरा जुन छ, तपाईँहरूको अनुसन्धानले फेक देखायो भने त तपाईँहरूको कुरा हो, तर मैले चाहिँ मलाई जे पठाइएको छ मैले त्यही सार्वजनिक गरेको हुँ, मैले यो भनेको छु भनेर भन्नुभएको छ उहाँले। र प्रहरीले लेखेको बयानलाई सत्य मान्ने हो भने ज्ञानबहादुर माझी भन्ने एकजना ओखलढुङ्गाको हुनुहुन्थ्यो, मैले धेरैचोटि यो केस अदालतमा पनि प्रस्तुत गरेको छु, जसलाई एकजना वृद्ध व्यक्तिलाई कुर्ता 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 गरेर मारेर बोरामा हालेर बोराको मुख बाँधेर अनि खोलामा बगाइदिएको भन भनेर भन्न लगाएर अनि त्यसैमा सही छाप गर्न लगाएर अनि मुचुल्का तयार गरेर सरकारी वकिल कहाँ पठाएपछि हो भनेको छ सबै फलानु विधिमा।